हजुर नमस्कार। माता तीर्थ औँसीको अवसरमा मैले यहाँ आमाको महिमा लिएर आएको छु। साथीहरू, जाडो छ बाबु यति वस्त्र अझै लगाऊ, नौलो मिठो छ रसिलो अझ यति खाऊ। मानव जाति र जीव जगतमा आमाको महिमा अपरम्पार छ। 9 महिनासम्म कोखमा बोकेर ठुलो रक्तस्राव दर्द र वेदना सहेर जन्म दिन्छिन् आमा। जन्मपछि हृदय पगालेर स्तनपान गराउँछिन् आमा। पिठ्युमा बोकी बोकी गर्छिन् काम आमा। पैदा गरी सकल जन्मभरि सम्हाली, केही दुःख पर्न नदिकन पाली ताली, हरदम सुखै सुख दिलाउनमा तयार, माता बितेपछि यहाँ अब के छ सार। माता बितेपछि अब यहाँ के छ सार। सुन्दर सफा गरी वर्षौँसम्म शिशुलाई बोकी हिँड्छिन् आमा। मस्त निद्रामा शिशुले जगाइदिन्छ, स्तनपान गराउँछिन् आमा। कतै भोकाएर रोयो कि खुसी पारेरै छाड्छिन् आमा। कतै तिर्खाएर रोयो कि खुसी पारेरै छाड्छिन् आमा। कतै निद्रा नपुगेर रोयो कि खुसी पारेरै छाड्छिन् आमा। लरी गाएर निद्रा बोलाउँछिन् आमा। पुरा निद्रा आफू कहिल्यै निदाउँदिनन् आमा। निन्द्रा न भोक न तिर्खा न झरी न लेठ, जाडो न गर्मी न दखल न कठोर बेथा, झर्को नमानी प्राण पूर्ण लगाई, गर्ने भलो अब रहेन कुनै मलाई। काखैमा शिशुले दिसा पिसाब गरिदिन्छ, सरसफाइ गर्छिन् आमा। अबोध शिशुको स्वास्थ्यको ख्याल गर्छिन्, नियमित सुई खोप दिलाइदिन्छन् आमा। बाबु अबेर किन भो अब झट्ट आऊ, ओबानु वस्त्र कपडा यति झट्ट लाऊ। हेर्नुहोस्, आमाले कति माया गर्छिन् आफ्नो सन्तानलाई। शिशु आमालाई मुटु जत्तिकै प्यारो लाग्छ, प्यारो हुन्छ। गीत गाएर, कथा भनेर, खेलौना दिएर मनोरञ्जन दिन्छिन् आमा। कतै लोट्छ कि भनी होसियारी गर्छिन्। त्यस्ती आमा आफूले नखाएर नलगाएर जस्तो सुकै दुःख पीडा सहेर शिशु हुर्काउँछिन्। ममतामयी मातृ स्नेह अपरम्पार छ। पाइन्छ रत्नमणि मोती सुवर्ण हिरा, पाइन्छ भूमि रथ छाती रथ हात्ती विमान सारा, पाइन्छ इन्द्र पद सम्पद सौख्य छैन, माता सरी तर कतै त पाइँदैन। शिशु हात पाउ चलाएर खेल्दा, कोल्टे फेर्दा, तोते बोली बोल्दा, बोल्न सुरु गर्दा, चार खुट्टा टेक्दा, दुई खुट्टाले थिरथिर गर्दा, दुई हात समातेर ताते ताते गराउँदा मातृ स्नेह गदगद हुन्छ, खुसीले लामो सास फेर्छिन् आमा। तेल लगाएर चुप्रिने, शरीर मालिस गरिदिने, बर्थडे छैटी न्वारन संस्कारहरू गरिदिने, ज्ञानी बने है भनी आशीर्वाद दिने तिनै महान गुरुआमा। बोल्न सिकाउने, ठुली ठुली गर, ठुली ठुली गर, नमस्ते गर, टाटा बाई बाई गर्न सिकाउने हरे आमाको महिमा अपरम्पार छ। बाबु नजाऊ जलतर्फ डुबिन्छ भन्दै, हुन्थ्यो फिराउनु उचाली प्यार गर्दै। शिशुको स्याहार माताले कसरी गर्नुहुन्छ? कतै शिशुलाई घाउचोट लागे ओखती गर्न हतासिन्छिन् आमा। सिगान आयो, डाक्टर वैद्य कहाँ पुर्याउँछिन्। आज बाबु खाना खाएन। थाप्लोमा हात राखी चिन्तित हुन्छिन् आमा। त्यस्ती आमा समान यो जगतमा कोही छैन। छोराछोरी वयस्क हुन्छन्, पढ्छन्, जागिर पेसा देश विदेश पुग्छन्। बुढी आमा परदेशी छोराछोरीलाई फोन गर्छिन्, तिमी आरामै छौ, आफू जतिसुकै दुःखमा भए पनि आरामै छ भनी सुनाउँछिन्। जिउको ख्याल गर्नु भन्छिन्। तिमी कहिले आउँछौ भनी आमा रुन्छिन्। भगवान पुकारा गरी सन्तानकै राम्रो होस् भनी पुकारा गर्छिन् आमा। आफू मन्दिर वृद्धाश्रम गई बस्नु परे पनि, आफू मन्दिर वृद्धाश्रममै लगेर गएर बस्नु परे पनि तिनलाई राम्रो होस् भनी ईश्वरसँग पुकारा गर्छिन् आमा। त्यस्ती आमा समान यो संसारमा कोही छैन, कोही छैन, कतै छैन। त्यस्ती आमाको ऋण कहिले कसैले कसै गरी तिर्न सक्दैन। त्यस्ती आमालाई विशेष रूपमा सम्झने एक माता तीर्थ औँसीको दिन आमाको मुख हेर्ने मात्र होइन, सधैँभरि सुख दुःखमा साथ दिने हो। यद्यपि यो एक महान चाड हो, आमाको मुख हेर्ने दिन। यसलाई भव्यताका साथ संसारभर मनाइनुपर्छ। कस्तै ढुँडोस् पृथ्वीभरि छानी छानी, सेवा गरोस् दश इन्द्रिय थामी थामी, प्राणै समर्पण गरे पनि हाय हाय, माता सरी अरू हुँदैन कुनै सहाय।